ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। गुड न्युजमा अबको प्रसंग कञ्चनपुर जिल्लाको लामो पुलको। महाकाली पारीका नेपालका दुई गाविस चाँदनी र दोधारा जोड्ने झोलुङ्गे पुल जीर्ण बन्न थालेको छ। पुलका विभिन्न स्थानमा पुवाल परिरहेका छन्। स्थानीयका अनुसार यस्ता पुवालमा परेर स्थानीयहरू दुर्घटनामा पनि परेका छन्। सरकारी निकायमा यसबारे पटक पटक जानकारी गराउँदा पनि सरकार राख्ने संस्थाले वास्ता गरेन। यसपछि स्थानीय युवाहरू अहिले आफै मर्मतमा जुटेका छन्। स्थानीय युवाहरूको यो सामाजिक दायित्व अनुकरणीय मान्नुपर्छ।
अस्थिर राजनीति र ढिलासुस्तीको पर्याय बन्दै गएको नेपालको प्रशासन संयन्त्रलाई चुनौती दिँदै महाकाली पारीको नेपाल समेत भनेर चिनिने दोधारा चाँदनी नगरपालिकालाई जोड्ने एक मात्रै पुल तथा एसियाकै दोस्रो लामो झोलुङ्गे पुल जीर्ण बन्दै गएपछि स्थानीय युवाको पहलमा पुल मर्मत सुरु भएको छ। विगत लामो समयदेखि जीर्ण अवस्थामा रहेको झोलुङ्गे पुललाई मर्मत सम्भारका लागि पटक पटक आग्रह गर्दा समेत सम्बन्धित निकायले बेवास्ता गरेपछि स्थानीयहरू आफै पुल मर्मत तथा सम्भारतर्फ लागेका छन्।
अब यो अन्जान मान्छेहरू आउँछन्, यो चाडपर्व छ, रात बिरातमा आउँछन्, तर हामीलाई कहाँनिर बिग्रेको छ त्यो हामीलाई अवगत हुन्छ। तर नचिनेको मान्छे त्यहाँ परेर धेरैचोटि यहाँ खसेर धेरै दुर्घटना भएको छ। यो पटक पटक हामीले यहाँ प्लेट पनि आफ्नै लागतमा फेरेका छौँ। अब हामीले चासो नगरे कसले गर्ने त्यहाँ, किनभने हामी हिँड्नुपर्ने हुन्छ, रात बिरातमा काम गर्नुपर्ने हुन्छ। अब यो महाकाली दोधारा चाँदनी एकदम दुर्गम क्षेत्र परेको छ। यो पुलले अलि राहत भएको छ। यही पुल पनि जीर्ण भएपछि राति सर्पले टोके पनि, एउटा डेलिभरीको केस परे पनि या कुनै बिमारी पर्दा पनि हामीलाई चाहिँ अकालमै मर्नुपर्ने हुन्छ।
नेपालकै मुख्य पर्यटकीय गन्तव्य रहेको यो पुल स्थानीय निकाय, राजनैतिक दल तथा सरकारले समेत बेवास्ता गर्दा जीर्ण बन्दै गएको र जसका कारण पुलको महत्व समेत घट्ने हुँदा स्थानीयले यो क्षेत्रको पर्यटन व्यवसाय समेत धरापमा पर्ने अवस्थामा पुग्न सक्ने भन्दै दोधारा चाँदनीका युवाहरू अहिले पुल मर्मत गर्नतर्फ लागेका हुन्। वर्षैपछि पुलको अवस्था नाजुक बन्दै गएको र यसलाई संरक्षण गर्नतर्फ सरकार निरीह बनेका कारण यो पुलको मूल्य मान्यता समेत घट्दै गएकोले स्थानीय चिन्तित भएको बेला युवाहरूको अगुवाईमा पुलको सामान्य मर्मत हुनलाई सबै पक्षबाट सकारात्मक रूपमा हेरिएको छ। सामान्य बिरामी पर्दा समेत उपचारका लागि पुल पार गरेर सदरमुकाम आउनु पर्ने हुँदा पुल नै जीर्ण भएपछि स्थानीय बासिन्दा झनै समस्यामा परेका थिए। त्यही समस्याबाट मुक्त हुन पनि सरकारको मुख नहेरी आफै सो पुलको मर्मत सम्भार गर्नु अति आवश्यक रहेको स्थानीयवासीले बताएका छन्।
मैले बार बार यो नगरपालिका, एलडिओ कार्यालय, प्रशासनलाई मैले बार बार उहाँलाई पत्र पठाउँदा पठाउँदा पनि उहाँले कुनै चासो नदेखाएको हुँदाखेरि मैले व्यक्तिगत आफ्नो खल्तीबाट घरबाट 2000 4000 जति लाग्छ भन्ने हिसाबले वारिपारीको त्यो प्रशासनलाई सहयोग माग्दै मैले यो काम सञ्चालन गरेको हो।
एसियाकै दोस्रो लामो झोलुङ्गे पुलको संरक्षणका लागि पहल गर्न स्थानीयवासी एवं पुल हेर्न आउने पर्यटकहरूले सरोकारवाला पक्षसँग पटक पटक आग्रह गर्दै आए पनि सम्बन्धित निकायले भने त्यसतर्फ खासै ध्यान दिएको देखिँदैन। तर सुदूरपश्चिममा पर्यटन प्रवर्धनका लागि यस पुलको संरक्षण र सम्वर्धन सम्बन्धित निकायले नै गर्नु जरुरी देखिन्छ। गुड न्युजका लागि कञ्चनपुरबाट सुरेश भट्टको रिपोर्ट।
सामाजिक दायित्व भनेको कसैले कसैलाई दिने होइन, यो त आफैले बुझेर गर्नुपर्ने विषय हो। कञ्चनपुरका स्थानीय युवाहरूले पुल मर्मतका लागि देखाएको अग्रसरता अरूका लागि पनि प्रेरक बन्न सक्छ। जनताका पीर मर्काको ख्याल सरकारले नै गर्नुपर्ने त हो, तर सरकारको आश गरेर बस्दा कहिलेकाहीँ ढिलो भइसक्छ। यस्तोमा जनता आफै जागरुक हुनु आफैमा एक गुड न्युज हो। गुड न्युज सकिएको छैन, विश्रामपछि उपस्थित हुनेछौँ।